यतिखेर आउँदै हुनुहुन्छ कमल लोप्चन।
धन्यवाद सञ्चालिका बहिनीलाई। काभ्रे जिल्ला अन्तर्गत तेमाल गाउँपालिकाको प्रथम ऐतिहासिक अधिवेशनमा यस कार्यक्रमका सभापति, आजको सभाध्यक्ष दुर्गालाल तामाङज्यू, यहाँ उपस्थित हुनुभएका आजका प्रमुख अतिथि मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभा सर्वोच्च सभाका सदस्य आजका प्रमुख अतिथि रिन्छेन दोर्जे तामाङज्यू, आजका विशेष अतिथि मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाका सदस्य जोडी मङ्गोलज्यू, यसै गरी केन्द्रीय सभाका मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाका सदस्य प्रवीणा थापा मगरज्यू, यसै गरी बागमती प्रदेश सभाका मूल आयोजक कमिटीका संयोजक राजेन्द्र तामाङज्यू, यसै गरी बागमती प्रदेश सभाकै कोषाध्यक्ष कुमार तामाङज्यू, यसरी यस मूल आयोजक कमिटीका बागमती प्रदेशका सचिव शालिक मगरज्यू र यसै गरी जिल्ला सभा नुवाकोटबाट पाल्नुभएका हाम्रा जिल्ला सभा काभ्रे मंगोल नेसनल अर्गनाइजेसन जिल्ला सभा नुवाकोटका अध्यक्ष प्रतीक्षा वाइबाज्यू, यसै गरी मंगोल नेसनल अर्गनाइजेसन जिल्ला सभा रसुवाबाट पाल्नुभएका विकास तामाङज्यू, यसै गरी मंगोल नेसनल अर्गनाइजेसन जिल्ला सभाका सदस्यज्यूहरू र यहाँ उपस्थित हुनुभएका आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू र सम्पूर्णमा जिल्ला सभाको तर्फकोबाट र मेरो व्यक्तिगत तर्फबाट कमलबहादुर तामाङको तर्फबाट जय मंगोलको स्यालुट, क्रान्तिकारी स्यालुट टक्राउन चाहन्छु। जय मंगोल। वास्तवमा नेपालमा हामी यो देशमा मान्छे जस्तो देखिए तापनि मान्छे भइसकेको छैन, किनकि हामीलाई विभेद दमन गरिएको अवस्था छ। त्यस कारणले गर्दाखेरि हामी यो देशमा आर्थिक क्रान्ति समृद्धि हुनको लागि जबसम्म यो देशमा कम्युनिस्टहरूको अन्त्य हुँदैन, तबसम्म यो देशमा आर्थिक क्रान्तिको समृद्धि हुँदैन भनेर चाहिँ सन् 1960मा डाक्टर अल्बर्ट भिन्सेन्ट मिनियाले चाहिँ सन् 1960मा सिङ्गापुरको भेलामा भनिएका थिए। त्यस कारणले गर्दाखेरि हाम्रो यो देशमा मात्र होइन, संसारबाट नै यो कम्युनिस्टको अन्त हुनु जरुरी छ। जबसम्म यो देशमा बाहुन क्षेत्रीहरूले रुल गरिएको काङ्ग्रेस, एमाले, माओवादीहरूबाट तिनीहरूको पत्ता साफ हुँदैन, तबसम्म हाम्रो यो देशमा विकासको समृद्धि गर्न सक्दैन। जबसम्म काङ्ग्रेस एमालेमा हामी जस्तो अनुहार बोकेका मान्छेहरूले यो देशमा यी नसलवादी बाहुन क्षेत्रीको आश्रय दिएर उनीहरूलाई समर्थन गरिरहन्छ, तबसम्म यो देशबाट उनीहरू विस्थापित हुन सक्दैन। किनकि यो बाहुन क्षेत्री भनेको यो देशको होइन, यो देशका लुटेरा हुन्। यिनीहरू भनेको यो देशबाट विस्थापित गराउनु पर्छ र त्यस कारणले गर्दाखेरि यो देश भनेको मंगोलको हो भन्ने कुरा मंगोल नेसनल अर्गनाइजेसनले मात्र होइन, विगतमा अमेरिकाका वैज्ञानिक र मानवशास्त्रीहरूले प्रुभ गरिसकेको अवस्था छ। मंगोलको उत्पत्ति 1 करोड 10 लाख वर्ष अगाडि भएको भनेर सन् 1994मा भनिराखेको अवस्था छ र यो छाउनीको म्युजियममा राखिएको अवस्था छ। त्यस कारणले गर्दाखेरि हामी मंगोल भनेको यो देशको उत्पत्ति हो। यो आर्य भनेको क्यास्पियन सी र ब्ल्याक सीको माझमा ककसियामा जन्मिएका बाहुन क्षेत्रीहरू सन् 1495मा चाहिँ नेपालमा भित्रिएका थिए। त्यस कारणले गर्दा यी बाहुन क्षेत्रीहरू भनेको विदेशी हुन् भन्ने कुरा हामीले भनिराख्नु पर्दैन, बाहुन आफैले भनिसकेको अवस्था छ। राममणि दीक्षित भन्ने बाहुनले 2012 सालको भलो कुरोको नमुनामा भनिसकेको अवस्था छ। यो देश भनेको जङ्गली, बुस्तिके, खर्पने, पाखे, डोग्रे, ढाक्रेहरूको देश हो। यिनीहरूलाई यसै गरी रहन दिनुस् भगवान, यिनीहरू सुध्रे हाम्रो सिलीखुली कहाँ जाला। मन्त्रीमण्डल जोड्दाखेरि बाहुन छेत्री मात्र उली चुन्नु, मतवाली कबै नहुनु भनिराखेको अवस्था छ। त्यस कारणले गर्दाखेरि हाम्रा मान्छेहरू कतिपय बुद्धिजीवी सर्कलका मान्छेहरू भए तापनि यो देशमा हाम्रो स्थान कहीँ पनि पाउनेवाला छैन। त्यस कारणले गर्दा हामीले काङ्ग्रेस एमालेमा भोट हाल्नु भनेको आफ्नै खुट्टामा चाहिँ बञ्चर हान्नु सरह हो। त्यस कारणले गर्दा हामीले बाहुन छेत्रीको पार्टीमा कहिले पनि भोट हाल्नु हुँदैन। त्यस कारणले गर्दाखेरि हामी मङ्गोल नेसनल अर्गनाइजेसनको भाले चिन्हमा चाहिँ भोट हाल्नको लागि पनि अपिल गर्न चाहन्छु। अहिलेका वर्तमान नेपालका यी नसलवादी बाहुन छेत्रीका झोले अथवा कलाकार बनाउँदा यी निखिल उप्रेती भन्ने मान्छेले अहिले यो देशमा हिन्दू राष्ट्र चाहियो, राजा सहितको हिन्दू राष्ट्र चाहियो भनेर मागिरहेको अवस्था छ। कमल थापाले पनि हिन्दू राष्ट्र सहितको राजा चाहिन्छ भनेको छ, तर राजा आऊ देश बचाऊ भनिरहेको अवस्था छ। राजा आऊ देश बचाऊ होइन मित्र हो, राजा आऊ गाजा खाऊ, तर यो देशमा मङ्गोल आऊ देश बचाऊ भन्ने दिन आइसकेको छ। अब यो देशमा मङ्गोलले बाहेक अरूले चाहिँ मुक्ति गर्न सकिँदैन भन्ने कुरा स्पष्ट भइसकेको अवस्था छ। बाहुन छेत्रीको कुनै पनि झोले भएर हिँड्नु भनेको हाम्रो खुट्टामा आफैले बञ्चर हान्नु सरह हो। त्यस कारणले गर्दाखेरि आदरणीय हाम्रा प्रमुख अतिथिज्यूहरू हुनुहुन्छ। त्यस कारणले गर्दा समयको पाबन्दीको मध्यनजर गर्दै मेरो आफ्नो भनाइलाई यहीँ अन्त्य गर्दै यहाँबाट ओझेल पर्न चाहन्छु। जय मङ्गोल।
जय मङ्गोल।